Y36 राम्रो छ यार। हतपत मान्छेले दिँदैन, तपाईँले त सरासर दिनुभयो त। अब यस्तो गलीमा आएर हजारको नोट पाएपछि के भन्दा पुग्यो। हस्, धन्यवाद आन्टी। ल आन्टी फेरि धन्यवाद है तपाईँलाई। साथीहरू मैले चाहिँ के देखेँ भन्दाखेरि ऋषि धमलालाई देखेँ, तपाईँहरूलाई म देखाइदिन्छु है त। पख्ने त उयो कारमा छ कि, ऊ हेर्नु त ल, ऊ देख्नुभयो यो कारमा छ है त। नाक त सानो छैन त, धमलाको धमला यही गाडीमा है।
Ladies and gentlemen, please welcome.
के छ साथीहरू, welcome back to my new vlog. सबैजनालाई एकदमै हट टु हट माया छ अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु होइन। अनि अहिलेको चाहिँ तपाईँको 11:49, लगभग 12 बजे भनौँ, अहिलेसम्म राइड लिएको छुइनँ होइन। मान्छेले कमाइसक्यो टन्न। अनि त्यही हो, अब म यतिखेर निस्किन लागेको राइडमा होइन। अनि हेरौँ कतिखेरसम्म गर्छु काम होइन। अहिलेसम्म राइड लागेको छैन। अनि होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु होइन। अनि त्यही हो, हिजो मैले भ्लग गरेको थिइनँ, एडिट सिडिट भ्याएको थिएन नि त। अनि आज चाहिँ मैले गरेको। अब म यहाँबाट राइड लिन्छु अनि तपाईँहरूलाई फेरि अपडेट दिन्छु। ल साथीहरू, म चाहिँ वान वेमा छु होइन, अलिकति सुन्दैन त्यही भएर अलिक साह्रो बोलेको। वान वेमा छु। अनि मलाई चाहिँ ऊ सामान पुर्याउने आइसकेको छ। अब के गर्नु, अब नगरौँ नगरौँ सामान पुर्याउने भन्दा भन्दै अब त्यस्तो अवस्थामा आएपछि त म त अब अवस्था भन्नाले अब त्यहाँनिर बाइक साइक रोक्न दिँदैन। अनि अहिले फेरि बित्थामा चित्त काट्यो भने होइन, बरु राइड आएको लिनु पऱ्यो भनेर यसमा चाहिँ म लान्न चाहिँ भनेकै थिएँ मैले होइन प्यासेन्जरलाई, ए यो सामान हो भने त म लान्न त भनेकै थिएँ, तर उहाँले चाहिँ म वहाँनिर अलिकति बढाएर पैसा भनिदिन्छु भन्नुभयो। अनि फेरि पैसाले गरेर जानै पर्ने भयो क्या। यो 130को राइड थियो, अनि म 150 रुपियाँ भनिदिन्छु भन्नुभयो। अनि त्यही भएर ल नि त भनेर आइदिएको। अनि ठिकै छ, अब सबै मान्छेहरू एउटै पनि हुँदैन नि त। अनि यो अलिकति मोबाइल, यो सिलप्याक मोबाइल जस्तो छ। अनि मैले हेर्न त हेरेको छुइनँ, यो छाम्दाखेरि यो मोबाइलै छ होइन। अनि अब अहिले म हेर्नै पर्छ है, फेरि यो नम्बर यहीँभित्र छ नि त, अहिले हेर्नै पर्छ। अनि म तपाईँहरूलाई पनि देखाइदिन्छु। अनि सबै मान्छे एउटै हुँदैन नि त। अनि अब मोबाइल जस्तो कुरा छिटै रिसिभ गर्छ होला होइन, त्यस्तो अब झुल्याउने ओर्ने गर्दैन होला, झुलाउने ओर्ने गर्दैन होला। अनि पठाउ चाहिँ के भएको हो नि, मेरोमा चाहिँ चल्दै चल्दैन होइन, अरू को कोसम्म चलेको छैन। आज के बार हो? आज बिहिबार, आज बिहिबार कि बुधबार, आज बिहिबार होला सायद होइन। को कोसँग पठाउ चलेको छैन, कमेन्ट गर्नु है त। ल साथीहरू, म चाहिँ आइसकेँ होइन। यो चाहिँ कुन मोबाइल रहेछ? Y36 राम्रो छ यार, राम्रो रहेछ। अनि मैले फोन सोन पनि भइसक्यो, भिभोको रहेछ। फोन सोन पनि भइसक्यो हाम्रो होइन। अनि यहीँ अगाडि कता हो हुन चाहिँ होइन, खासै धेरै टाढा चाहिँ होइन।
यसलाई खरानी भन्छ त, मलाई निलो भन्छ नि।
होइन, यहाँ फोन थियो हेरेर पनि भ्याइदियो।
अनि यता सिधा आए ठ्याक्कै हुन्छ त नि।
होइन, यताबाट म त्यहाँ ट्राफिकले यता खेराइदिएँ क्या, अनि यता छिरिहालेँ क्या।
ए कुर्दा कुर्दा एक ठाउँमा जानुपर्ने म।
ल धन्यवाद। त्यही होइन त, बिल कि के पनि पठाइदिनु भएको छ।
Y36 856।
ल धन्यवाद।
धन्यवाद।
हो, कहाँ जानुपर्ने आन्टी?
इमाडोल जाउँ न।
इमाडोल बस्नु नि त। गर्मी।
विदेशमा स्कुल राख्नु त।
हजुर,
विदेशमा फेरि पैसा उहाँ गएर किचकिच हुन्छ कि कति आउँदैछ हेर्नु।
मिलाएर दिनु हजुरले, उहाँ गएर उहाँको लोकेसन हान्छु, जति उठ्छ त्यति दिनु है।
त्यो त झन्डै लडेको 100 रुपियाँ भन्दा आउँदैन।
ल केटा, यो अफलाइन सक्ने बित्तिकै मैले चाहिँ अर्को राइड पाएँ होइन, तर मान्छे चाहिँ अलिक टाढा छ कि, फोन गरौँ। हेलो सर, लोकेसनमै हुनुहुन्छ? ल म आएँ है त। ल राम्ररी अलिक कसेर बोल्नु नि, के साह्रो लोसेमा। मलाई यहाँ साथीले मेसेज गरेको थियो, यस्तो साथी म बिजी भएँ, तँलाई म फोन गर्न लागेको थिएँ, यहाँ शीतलमा आएर होइन, यसो भिडियो हेरिस् भने थाहा पाउँछस्। अनि यो राइड चाहिँ होइन खास अफलाइन लिएर आएको, अनि हुन त भित्र त भित्रै रहेछ होइन, अनि 150 रुपियाँ मागेको, पठाउको ऊ नै नचलेको कि। अब हेरौँ भनेको चल्दै चल्दैन, कति पैसा रहेछ हेरौँ भनेको चल्दै चल्दैन। यो पठाउ ड्राइभ त मेरोमा चलेन चलेन, अर्को ऊ पनि चलेको छैन कि, के भएको थियो अचम्म लाग्यो कि मलाई। अनि त्यो चलोस् कि नचलोस् 120 रुपियाँ लिएँ होइन, 30 रुपियाँ छोडेको, अब के भन्नु त, 80-90मा आउँथेँ भन्छ। अनि हामीलाई थाहा हुन्छ नि त अलिकति भए पनि, यतिको टाढाको यतिसम्म हुन्छ भनेर अलिकति भए पनि गेस त हुन्छ नि त। अनि त्यही गेस अनुसारले चाहिँ भनेको ठिकै छ, केही भएको छैन। 120मा पनि घाटा त लागेको छैन, अफलाइन हो होइन, कमिसन तिर्नु पर्दैन, ठिकै हुन्छ। अनि यो बाटो चाहिँ खत्तम बनाएर रहेछ क्या यो। ल साथीहरू, मलाई अर्को पनि राइड आइसक्यो होइन, यो बालकोट नै आइसक्यो यहाँ धुम्बराईबाट है। बिस्तारो मामपाको यो बाटो पनि के हो त, एउटा गतिलो छैन यार, साह्रो रिस उठ्छ भनेको यो बाटो देखेर। अनि मलाई चाहिँ बाहिर अर्को काम पनि आइसक्यो होइन साथीहरू, त्यही चिम्नीको कामहरू आइसकेको छ, फोन आइसक्यो, त्यहाँ पनि जानुपर्ने म होइन। कता बस्नुहुन्छ?
म यतै अलिअलि
अनि उता चाहिँ?
उता भाटिया पुल त्यो चाहिँ अर्कैको छ।
होइन मतलब तपाईँको घर चाहिँ कुन हो भन्न खोजेको कि मैले।
ए घर त दिनु
ए यता चाहिँ आफन्त?
हजुर।
ए अनि के पढिराख्नु भएको हो?
म अहिले त पढिरहेको छु, आफ्नै यो अनलाइनमा राखेको छु, अनलाइनमा।
अनलाइन बिजनेस के बेच्नुहुन्छ?
हजुर। लुगाहरू।
ए कस्तो केटीको मात्रै लुगा कि?
केटीको उता हाम्रो गाउँबाट लिएर आउँछ, यता हामीले अनलाइनमा
अँ कस्तो दौरा सुरुवाल टाइपको?
दौरा सुरुवालहरू सबै हुन्छ।
ए
अब
उहाँबाट ल्याउने अनि यहाँ बेच्ने,
हजुर।
बाहिर पनि लानुहुन्छ होला नि?
गएर
अहिले म पनि बिर्सिन्छु होला यो बाटो त।
यहीँ छ।
यहाँ हो ल। ए 185 भयो ल। ओहो चेन्ज छैन,
छैन नि।
यत्रो दिनुभयो त नि, बनाइदिने हो कि होइन? आन्टी मलाई यसको चेन्ज गर्नु छ? हतपत मान्छेले दिँदैन, तपाईँले त सरासर दिनुभयो त।
अनि भएको माल दिनु नि हुन्छ त, सबैको समस्या उयो होइन र।
हो
अब छैन भने पो छैन भने त एउटा 500को दिन्छु ल।
ए हुन्छ हुन्छ, होइन कोही कोहीले चाहिँ दिँदैन कि, भयो भने छैन भनिदिन्छ अनि रिसाएर छोडिदिन्छ।
त्यस्तो लाग्दैन, आफ्नो भएको माल दिनुलाई कसलाई समस्या उयो परिरहेको हुन्छ होइन।
हो अब यस्तो गल्लीमा आएर 1000को नोट पाएपछि के भन्नु त। पुग्यो,
1 2 3 4 5।
हस् धन्यवाद आन्टी।
कुनै दिन अब भन्नै सकिँदैन होइन। ल आन्टी फेरि धन्यवाद है तपाईँलाई। यस्तो मान्छे हुनुपर्छ नि त यार जिन्दगीमा। केटी त पुरा बसिरहेको छ। तपाईँसँग 5 रुपियाँ छ?
छैन।
छैन? यो पक्रिनु त। 5 रुपियाँ चाहिँ भएन नि त।
ए हुन्छ।
ल धन्यवाद है त। देख्यो केटा हो पारा। ठिकै छ, केही भएको छैन होइन। टिप्स पाउने आइडिया मैले सिकाइदिँदैछु है केटाहरूलाई, देखेँ होइन। तर कति मजाको आन्टी हुनुहुँदो रहेछ यार त्यहाँ, नत्र भन्दा त्यति सानो दोकानको मान्छेहरूले कहाँ दिन्छ यार, दिँदैन नि, जहाँ पायो त्यही कहाँ दिन्छ। कत्रो ठुलो ठुलो होटल उनी त दिँदैन, उल्टो रिसाउँछ। यस्तो मान्छे पाउन चाहिँ केटा हो भाग्य चाहिन्छ है, भाग्य। चेन्ज पैसाको लागि चाहिँ। यही बाटो जस्तो चाहिँ लागेको थियो तर होइन कि क्या हो। ए हो, यो ओह्रालो अघि झरेको थिएन केटा हो, कस्तो कन्फ्युज हानिदिएको भने नि। एस बिस्तारो यहाँबाट नै आएको होइन, बाटो त सही आएछु क्या म, सही है। मान्छेहरू आफू बस्न पाए भयो क्या। सेट बिहान बिहान के देख्नुपर्छ होइन। यो केटी मान्छेको यो लुगै छैन जस्तो के लगाएको त्यो त, आधीदेखि नै आधी नदेखि बरु पुरै देखाएर हिँड्दा भइहाल्यो नि, कि पुरै छोपेर हिँड कि पुरै देखाएर हिँड क्या, दुइटामा एउटा गर क्या। त्यो आधा गर्दै बनाएर नहिँड क्या, लाज हुन्छ क्या, देख्नेलाई पनि लाज हुन्छ त, मलाई लाज लाग्छ यार त्यो। ल तपाईँहरूलाई अपडेट पछि आउँछ है त, म अब यसो यतैतिर बसेर चाहिँ राइड लिनुपर्ने हुन्छ होइन। ल साथीहरू अब चाहिँ अन्तिम अन्तिमै होला यो राइड होइन। अब के गर्नु, अब जानु पऱ्यो। दाइ फेरि कोटेश्वरमा बसिरहेको छु भन्छ, गाह्रो छ मलाई पनि। दाइलाई पिकअप गर्ने कि काम गर्ने कि मैले, यस्तै हो। कस्तो धेरै जाम यार। अनि अहिले चाहिँ म सल्लाहघाटीतिर जान लागेको होइन। मलाई ठ्याक्क राइड लागेको छ 175 रुपियाँको। अनि म चाहिँ मान्छे लिएर पनि जान लागेको क्या, मान्छे त लिएर जान लाग्यो। खोइ त बाटो यस्तो छ हेर्नु त गुहारको, यस्तो पनि बाटो हुन्छ। साथीहरू आजको राइड चाहिँ यति नै हुन्छ होला होइन। अनि म चाहिँ यहाँ दाइलाई लिन आइसकेँ, दाइलाई पनि भेटिसकेँ। अब चाहिँ हामी घरतिर जान्छौँ होइन। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ होला सायद होइन। अब म अर्कै कामतिर लागेको। अनि त्यही हो।
भइसक्यो यार।
ल साथीहरू मैले चाहिँ के देखेँ भन्दाखेरि ऋषि धमालालाई देखेँ। तपाईँहरूलाई म देखाइदिन्छु है त, पख्ने त उयो कारमा छ कि, ऊ हेर्नु त ल, ऊ देख्नुभयो यो कारमा छ है त, पुरा फोन गर्दै हिँडिरहेको, पुरा ड्राइभर पनि राखेको रहेछ त। नाक त सानो छैन त, कस्तो गाडीले डिस्टर्ब गरिदियो क्या, नत्र भने म देखाइदिन्थेँ आरामले। पखाउँदाखेरि त यही गाडीमा छ छन चाहिँ ऊ देख्नुभयो, फेरि पनि आउँछ होला है अगाडि, अगाडि आउने बित्तिकै म देखाइदिन्छु। जाउँ जाउँ जाउँ, यही गाडीमा छ। हो यहाँ जाममा बसेपछि म देखाइदिन्छु।
देखियो धमलाको हमला अगाडि। ओ धमला गयो, धमला गयो, हमलाको धमला यही गाडीमा है। त्यसरी नम्बर प्लेट र खिचिदिनु हुँदैन थियो। यिनीहरूलाई गाह्रो पर्छ नि त फेरि। यहाँ छ है, यहाँ पुरा हेर्दैछ जस्तो छ है हामी चाहिँ। यसलाई आज पछ्याउँदै जाउँ न कहाँ पुग्दो रहेछ। नेक्सनको गाडी चढ्दो रहेछ, तर यो जाने उतै हो जस्तो छ।
है।
फेरि फोन हान्न थाल्यो सानो मोबाइलले।
कसैले देखा छ क्या हो?
देख्यो होला नि, बुझ पचाउँछ नि मान्छेहरू पनि।
कसले भन्दै थियो भर्खर जमाना हाम्रो
यसलाई नचिने को छ र?
सेलरोटी भर्खर।
ल ओ आमामा नाक त आमामा धमलालाई हेर्नु होला होइन। ल ल धमला गाडीले के हानिदिने हो क्या हो? हेरे धमला फेरि गाह्रो पर्ला नि फेरि, जनता जान्न चाहन्छन् फेरि, थाहा होला नि। फेरि त्यो अगाडि आइपुग्छ हेर्नु न, उयो मेरो उसमा देखाइरहेको छ, मिररमा देखाइरहेको छ, त्यो कहाँ जान आँटेर चाहिँ। तर तपाईँहरूले राम्रोसँग देखेकै हुनुहुन्न होला क्या। बानेश्वरबाट भिडियो गरेको त हेर्नु ल, आयो ल अब चाहिँ देख्नुभयो होला है। किन भन्दाखेरि अहिले चाहिँ क्याप्चर भयो जस्तो लाग्यो कि, गोप्रोले फेरि भ्याउँदैन कि, त्यही छ क्या टेन्सन। हो देखियो दरबार मार्गतिर जान्छ जस्तो लाग्यो। हो ऊ पर गयो। ल ल हामी पनि बाई बाई। हामी त पछाडि लागेर पनि भ्याउँदैन होइन, उसको पनि काम हुन्छ, हाम्रो पनि काम छ। आफ्नो खुसी हो, आफ्नो संसार हो। हो नि हो। ल गाइज आजको भिडियो चाहिँ यति नै हुन्छ।